सम्माननीय सभामुख महोदय, सत्ताको खेल त चलिरहन्छ, सरकारहरू आउँछन् जान्छन्, यो कुनै नौलो कुरो होइन। पार्टीहरू बन्छन् र भत्किन्छन्, यो पनि नौलो कुरो होइन। तर देश रहनुपर्छ, अनुशासन रहनुपर्छ, यो मुलुकको चन्द्र सूर्य चम्किरहनुपर्छ, यो देशको राष्ट्रियता र राष्ट्रवाद अमर रहिरहनुपर्छ। सम्माननीय सभामुख महोदय, आज म यस सम्मानित संसदमा उभिएर एउटा स्पष्ट कुरा भन्न चाहन्छु। संसदमा सङ्ख्या होइन, भूमिका महत्त्वपूर्ण हुन्छ। सङ्ख्या त केवल सत्ता टिकाइराख्न र सत्ताको गोटी भइरहन काम लाग्दछ। सम्माननीय सभामुख महोदय, राष्ट्रिय प्रजातन्त्र पार्टी वर्तमान संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गर्दै वर्तमान व्यवस्थाको विकल्प प्रस्तुत गरिरहेको र श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा विश्वास गर्ने सम्वर्धनवादी दल हो। हामीले नेपालमा सम्वर्धनवादको महत्त्वपूर्ण पाटोको रूपमा रहेको राजसंस्था सहितको प्रजातन्त्र, सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको पुनर्स्थापना र आर्थिक हिसाबले बोझिलो र मुलुकमा आवश्यकता बिना भित्राएको संघीयताको खारेजी जस्ता शासकीय स्वरूपमा आमूल परिवर्तनका मुद्दाहरू बोकेको हुँदा केवल एक थान उपसभामुखको पद हाम्रो प्राथमिकता नै थिएन र छैन पनि। तथापि संसदको सबभन्दा ठुलो दलबाट नै प्रस्ताव आएपछि अन्य पुराना राजनीतिक दल र हामी परिवर्तन खोज्ने राजनीतिक दल बीचको ध्रुवीकरणको सम्भावनालाई मध्यनजर गर्दै उम्मेदवारी दिने टुङ्गोमा पुगेका थियौँ। यसै सन्दर्भमा हिजो बिहान एकातिर उपसभामुखको निर्वाचन सम्बन्धी छलफलमा अन्य प्रतिपक्षी दलहरूले राप्रपालाई बाइपास गरी छलफल चलाइरहेका थिए भने अर्कातिर रासपा सभापतिबाटै सहयोगको आश्वासन प्राप्त गरेपछि राप्रपा संसदीय दलको सर्वसहमत निर्णयले हामीले उपसभामुखमा उम्मेदवारी दिएका हौँ। सम्माननीय सभामुख महोदय, आजको हाम्रो उम्मेदवारीले राजनीतिकमा स्पष्ट कित्ता क्लियर बनाएको छ। हिजोका पुराना र भनिएका राजनीतिक दल र अहिले उदाएका नयाँ राजनीतिक दलका साइनबोर्डहरू फरक फरक भए तापनि उनीहरूको बीचको नीतिगत सिद्धान्त र विचारको नाभि एउटै ठाउँमा जोडिएको प्रष्ट भएको छ। सम्माननीय सभामुख महोदय, यो व्यवस्थाको विकल्पको रूपमा मौलिक व्यवस्था खोजिरहेको र यही आयातित व्यवस्थालाई टालटोल गर्नुपर्ने भन्नेहरू बीचको स्पष्ट कित्ता छुटिएकोमा हामीले महसुस गरेका छौँ। हाम्रो उम्मेदवारी केवल एक थान उपसभामुखको पदका लागि मात्र थिएन। यो त आयातित व्यवस्था मान्नेहरू र विदेशीहरूको गोटी भइरहनेहरूका प्रवृत्तिका विरुद्ध र श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई शिरमा धारार्पण गर्दै राष्ट्र र राष्ट्रियताको रक्षा गर्ने महाअभियान बीचको स्पष्ट भिन्नता छुट्याउने एउटा ऐतिहासिक परीक्षा थियो, जुन परीक्षामा हामी सहभागी भइरहेछौँ र हामी सफल पनि भएका छौँ। सम्माननीय सभामुख महोदय, सुशासन कायम होस्, राजनीतिक रोजगारी सिर्जना होस्, भ्रष्टाचार नियन्त्रण होस्, यी सबै प्रयासहरूमा हामी स्वागत गर्छौँ र साथसाथै साथ पनि दिन्छौँ। तर प्रश्न उठ्छ, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, परिचय हाम्रो रहला कहाँ, पहिचान नै नभए। आज राष्ट्रको पहिचान खोसिएको छ। आज नेपथ्यबाट दबिएको यो आवाजलाई मूलधारमा ल्याउन, संसारभर सुनाउन हामी यहाँ उभिएका छौँ। हामी 5 पाण्डवको भूमिकामा छौँ। हामी 5जना सांसद मात्र होइनौँ सम्माननीय सभामुख महोदय। यो त राष्ट्र र राष्ट्रियता जोग्याउन, मुलुकलाई सत्मार्गमा डोर्याउने एउटै हातका 5 औँला हौँ। आजको यथार्थ के छ? यो देशको राष्ट्रपति आर्य वर्गबाट हुनुहुन्छ, यो देशको उपराष्ट्रपति पनि त्यही वर्गबाट हुनुहुन्छ, देशको प्रधानमन्त्री पनि त्यही वर्गबाट हुनुहुन्छ, सभामुख पनि त्यही वर्गबाट हुनुहुन्छ, राष्ट्रिय सभाका अध्यक्ष उपाध्यक्ष सबै यही वर्गबाट छन्। हुँदा हुँदा सुरक्षाका प्रमुखहरू पनि त्यही वर्गबाट छन्। अनि कसरी भनिन्छ 36% झन्डै 1 करोड जनजाति आदिवासीको प्रतिनिधित्व छ भनेर? कहाँ छ त्यो प्रतिनिधित्व? के यो देशमा जनजाति र आदिवासीको होइन यो देश? संविधानले व्यवस्था गरेको समानता र समावेशिता कहाँ छ? यो त केवल कागजको खोस्टोमा मात्र सीमित भयो। हामीले एउटा जनजातिको छोरीलाई अगाडि बढायौँ, त्यो केवल व्यक्तिको प्रश्न थिएन, त्यो त सम्पूर्ण समुदायको आवाज थियो, पहिचानको सङ्घर्ष थियो। तर फेरि पनि त्यो आवाज दबाइयो। केही छैन, पानी बग्दै गर्छ, हावा चल्दै गर्छ, तर प्रश्न यो हो, त्यो हावाको वेग कतातिर बगिरहेको छ, कसका पक्षमा बगिरहेको छ? यदि त्यो हावा सधैँ एउटै वर्गतिर मात्रै बगिरहने हो भने यो देशमा समानता कहिले आउँछ अनि न्याय कहिले स्थापित हुन्छ? एउटा युवा, भर्खरको युवा नेपालको छोरी यो देशको उपसभामुख हुँदै हुनुहुन्छ, यसमा हामीलाई कुनै आपत्ति छैन। हाम्रो साथ र समर्थनले बरु यसमा सुनमा सुगन्ध थप्नेछ भन्ने अपेक्षा गरेका थियौँ। तर त्यस्ता पदहरूमा सबैको साथ समर्थन लिएर अगाडि बढ्दा अझ राम्रो सन्देश जाने थियो। तर तपाईँहरूकै धोकाका कारणले त्यो हुन सकेन। तर खैर केही छैन, याद राख्नुहोला, समावेशी सहमति प्रजातन्त्रको मूलाधार हो। बहुमत र अल्पमत बीचको सहमति र सम्झौता प्रजातन्त्रको आत्मा हो। यो बचाइराख्नु हामी सबैको कर्तव्य हो। यो कर्तव्य हामी निर्वाह गर्छौँ, यसमा हामी डगमगाउँदैनौँ। खैर यो केवल उपसभामुख पदको मात्र थिएन, खैर यो केवल उपसभामुख पदको उम्मेदारी मात्रै थिएन, यो त दुई धार बीचको स्पष्ट रेखा थियो। एकातिर राष्ट्रवादी कित्ता, अर्कोतिर विदेशबाट आयातित व्यवस्था मान्ने कित्ता। आज त्यो परीक्षा सम्पन्न भएको छ। कुन कित्ता कहाँ उभिएको छ त्यो स्पष्ट भएको छ। नेपाली जनताले देखेका छन्, आज सिङ्गो संसारले देखेको छ राष्ट्रवादी कित्ता कहाँ छ र विदेशबाट आयातित व्यवस्था मान्ने कित्ता कहाँ छ। तपाईहरुलाई कतै राप्रपाले उपसभामुख जित्यो भने, संवैधानिक परिषदको सदस्य बन्यो भने राजसंस्था पुनर्स्थापनाको बहसलाई एक खुट्किलो अगाडि बढ्नेछ भन्ने डर रहेछ। प्रदेश संरचना खारेज गर्ने अभियानमा एक कदम चाल्नेछ भन्ने चिन्ता रहेछ। हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन परम्परामा आधारित धर्म सापेक्ष राष्ट्रको बहसलाई अगाडि बनाउँछ भन्ने त्रास रहेछ। सायद तपाईँलाई लागेछ हामी तपाईँहरूकै डाइभर्सिटीमा बसेर मुलुकलाई राष्ट्रवादी दिशातर्फ अघि बढाउँछन् कि भन्ने डर, र तपाईँहरूकै मुटुभित्र बसेर आयातित विदेशीहरूले ल्याएको आयातित व्यवस्थाको धड्कन बन्द गरिदिन्छौँ भन्ने त्रास रहेछ। तर आज यस संसदको रोस्टरमा म स्पष्ट भन्न चाहन्छु, यो काम हामी तपाईँहरूसँग मिलेर पनि गर्न सक्थ्यौँ र गर्थ्यौँ पनि। हामी पद पाए भन्दैमा पछि हट्ने थिएनौँ। राष्ट्रको पहिचान स्थापित गर्ने महाअभियानको कदम अगाडि चाल्ने थियौँ र तपाईँहरूको सहकार्यको बाटो खोज्थ्यौँ र साथमै लिएर अगाडि बढ्ने थियौँ। तर खैर, सायद तपाईँहरूको बाध्यता थियो, सायद तपाईँहरूलाई त्यस्तो निर्णय गर्न बाध्य बनाइयो। हामीले त्यो अवस्थालाई बुझ्छौँ। त्यसैले असहमति हुँदाहुँदै पनि तपाईँहरूप्रति हाम्रो सदाशयता रहिरहनेछ र राष्ट्रका मुद्दाहरूमा हामी एकै ठाउँ, हामी सधैँ संवाद र सहकार्यको ढोका खुला राख्नेछौँ। आज तपाईँहरूसँग बहुमत छ, संसदको सङ्ख्या तपाईँहरूको पक्षमा छ, कुर्सीहरू भरिएका छन्। हाम्रा कुरा अहिले तपाईँहरूलाई सामान्य र हास्यपदक लाग्न सक्छ, तर समय बलवान हुन्छ। त्यो दिन आउनेछ जब यही शब्दहरू सत्य साबित हुनेछ। सम्माननीय सभामुख महोदय, एउटा कथन थियो, युद्ध र प्रेममा सबै कुरा जायज हुन्छन् भने जस्तै राजनीतिमा आश्वासन र धोका पनि जायज हुँदो रहेछ भन्ने कठोर यथार्थ बुझ्दैछु म। युद्ध र प्रेममा सबै कुरा जायज हुन्छन् भने जस्तै राजनीतिमा आश्वासन र धोका पनि जायज हुँदो रहेछ भन्ने कठोर यथार्थ बुझ्दैछु। अब बोलीभन्दा बढी सङ्केत बुझ्नुपर्ने कुरा सिक्दैछु, किनकि बोलीको कुनै भर हुँदो रहेनछ। पार्टी र विचार फरक भए पनि मैले सधैँ आदर्श मानेका व्यक्तित्वबाट सिकेको यो राजनीतिक संस्कारका लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, बलियो प्रतिपक्ष बिना कुनै पनि सरकार दीर्घकालीन रूपमा सुरक्षित रहँदैन। प्रतिपक्ष बिनाको सरकार त्यति राम्रो हुँदैन। प्रतिपक्ष बिनाको कुनै पनि सरकार दीर्घकालीन रूपमा सुरक्षित रहँदैन। बलियो प्रतिपक्ष नै प्रजातन्त्रको सुन्दरता हो। त्यसैले हामी सङ्ख्यामा कम भए पनि विचारमा बलिया छौँ। हामीले यो संसदको बलियो प्रतिपक्षको भूमिका खेल्नेछौँ र प्रतिपक्षमा रहन्छौँ पनि। प्रजातन्त्रलाई फुल्ल र फुलाउन, अझै सुन्दर बनाउन अहम भूमिका खेल्नेछौँ। प्रतिपक्ष बिनाको सरकार नुन बिनाको तरकारी जस्तै हुन्छ। त्यसैले यो सरकारलाई बलियो प्रतिपक्ष भएर सहयोग गर्छौँ। र सम्माननीय सभामुख महोदय, आज यो राष्ट्रमा उभिँदै गर्दा राजनीति अलिअलि सिकियो, कस्तो हुँदो रहेछ राजनीति भन्ने कुरा सिकियो र बुझियो पनि। तर याद रहोस्, यो राजनीतिक सधैँ नदी पनि सधैँ एउटै बेगमा बगिरहँदैन, काहीँ थुनिनुपर्छ र काहीँ ताल तलैयामा मिसिनुपर्छ र सधैँ हामी पाँच मात्रै हुने छैनौँ। र याद रहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो शक्ति हो। 2064 सालको स्थापनापछि सशस्त्र सङ्घर्षबाट आएको माओवादीले पनि पतन गर्न नसकेको शक्ति हो। यो शक्ति लुज हुँदैन हो। खैर, हामीले एउटा विश्वासले आत्मसात राखेका थियौँ, त्यो विश्वासका साथ हामी अगाडि बढ्छौँ। अरू कसैलाई केही भन्नु छैन, केही गुनासो छैन। हामीले अघि नै भनिसक्यौँ, तपाईँको बाध्यता बुझेका छौँ, त्यो बाध्यतालाई आत्मसात गरेका छौँ र तपाईँहरूसँग सहकार्य गर्ने बाटो खुला छ। तर संसद सधैँ सत्ता पक्षको होइन, संसद प्रतिपक्षको, प्रतिपक्षमा बसेर हाम्रो भूमिका निर्वाह गर्छौँ। त्यही भएर सम्माननीय सभामुख महोदय, हामीले जनजातिबाट, त्यो पनि नेपालकै लोपमुमनक जातिबाट, हेल्मो भन्ने समुदायबाट प्रतिनिधि सभाको उपसभामुखको पदको हामीले उम्मेदारी दिएका छौँ। सम्माननीय सभामुख महोदयको अनुमतिमा यस सभाका माननीय सदस्य सरस्वती लामालाई उपसभामुख पदमा निर्वाचन गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछौँ। बाँकी तपाईँहरूको इच्छा, सोच गर्नुहोस्, विचार गर्नुहोस्। जय राष्ट्रवाद, जय नेपाल।
कथित जनयुद्धको नाममा त्यो जनयुद्धकालमा माओवादीको लडाकुहरूले ब्याङ्क लुटेर जनता लुटेर थुपारेको पैसा त्यो सहकारीमा हालेर सहकारी ब्याङ्क सुद्धा बनाए।
त्यसैले म के भन्न चाहन्छु, यो संविधान खारेज गर्नुपर्छ, अन्तरिम संविधान बनाउनुपर्छ र यो सहकारी संस्था, सहकारी ब्याङ्क र प्राइभेट धेरै ब्याङ्कहरू खारेज गर्नुपर्छ। हिजो राजाको समयमा त चाहिँ गाउँ गाउँमा ढुकुटी हुन्थ्यो, वडा वडामा, गाउँ विकास समितिमा। आज घरै पछि ब्याङ्क भएको छ, जनता कङ्गाल छन्, घरै पछि ब्याङ्क छ। नेता चाहिँ अर्बौँ भ्रष्टाचार गरेको मुद्दा लागेको त्यो देखिएको छ। यो देशलाई भ्रष्टाचार मुक्त देश बनाउन, यो गणतान्त्रिक व्यवस्थामा चाहिँ हाम फालेर अबको यो मत प्राप्त गरेको स्वतन्त्र पार्टी र रबि लामिछाने र बालेन शाह जानुहुन्छ भने तपाईहरुले कान्छो गणतन्त्रवादी भएर पाउनुहुन्छ कि? यो गणतान्त्रिक व्यवस्था भनेकै भ्रष्टाचारले गनाएको व्यवस्था हो। यदि यसलाई तपाईहरुले टच मात्रै गर्नुभयो भने तपाईहरु पनि भ्रष्टाचारी भएर गनाउनुहुन्छ। म बालेन शाहलाई भन्न चाहन्छु, बालेन शाहले यो ठुल्ठुला दलबाट आक्रान्त भएर मनै नपरेर चाहिँ काठमाडौँ महानगरमा यत्रा ठुल्ठुला पार्टीको उम्मेदवारहरूलाई हराएर उहाँले स्वतन्त्र उम्मेदवार गणतन्त्र बहिष्कार गरेर निस्केको एउटा उपजको रूपमा स्वतन्त्र मेयर भएर आउनुभयो। यो व्यवस्था विरुद्धको मेयर हो उहाँ, र अब हुने प्रधानमन्त्री पनि उहाँ यो व्यवस्था विरुद्धको प्रधानमन्त्री हो। अब गणतान्त्रिक व्यवस्थै मान्ने हो भने त बालेन शाह किन मान्न पर्यो? प्रचण्डले एक सिट जितेर आउनुभएको छ, उहाँलाई मान्ने भइहाल्यो। त्यस कारणले हामी भन्न चाहन्छौँ, कथित जनयुद्धको नाममा 17,000 त भनेको मात्रै हो, हजारौँको होली खेलेर त्यो नाम जोडेर आएको गणतन्त्र र यही गणतान्त्रिक व्यवस्थाले त्यो जेन्जी युवाहरूलाई निधार र छातीमा ताकी ताकी यो संविधान र कानुन देखाएर गोली हानेको होइन। रबि लामिछानेज्यू, तपाईँ कुन नियम कानुन बचाउँछु भनिरहनु भएको छ? यो संविधानले त्यो बालकहरूलाई त्यो बानेश्वरमा यो कानुन देखाएर गणतान्त्रिक चाहिँ प्रधानमन्त्री, गणतान्त्रिक चाहिँ प्रमुख मतियारहरू निरङ्कुश भएर आफूले आफूलाई तानाशाह बनाएर गोली चलाएको होइन। संसारको कुन संविधानले, नेपालको इतिहासको कुन संविधानले चाहिँ आन्दोलन गर्दा नियतता आन्दोलनकारीमाथि गोली चलाउनु भनेर आदेश दिएको छ? कुन नियम कानुन छ? त्यस कारणले यो अपराधी संविधान, अपराधी व्यवस्था मान्नुहुन्न बालेन शाहज्यू, यो तपाईँलाई म अनुरोध गर्न चाहन्छु। जनताको चाहना, युवाहरूको चाहना, आज यो देशमा व्यथिति भयो, भ्रष्टाचार भयो। अब आज चाहिँ तपाईँको चाहिँ 80 लाखभन्दा बढी युवाहरू विदेशमा छन्, कल कारखाना उद्योग धन्दा केही पनि छैन, त्यो सबै बहुदलको नाममा, गणतन्त्रको नाममा बेचेर खाए यिनीहरूले। आज देश तपाईँको चाहिँ 30 खर्ब लोनमा छ। यो सबै कुराहरू थाहा छ जनतालाई, नेतालाई भन्दा बढी थाहा छ। तर राजा नहुँदा जुन किसिमले हामी अनाथ भएका छौँ, नेपालको भू राजनीतिक अवस्थालाई हेर्ने हो भने राजा बिना नेपालै टुहुरो भएको छ, नेपाली टुहुरो भएका छौँ हामी। अनि अब राजा ल्याउँदा आन्दोलन गर्दाखेरि पनि जनताहरू चाहिँ मनमा राजा बोकेर बस्ने, सडकमा नआउने। अनि आज कुनै एउटा पार्टीलाई दुई तिहाई दिनुभएको छ तपाईँले। नेपालमा राष्ट्रसत्ता फर्काउने माध्यम भने दुईवटा हो, एउटा कि सडकबाट कब्जा गर्ने, एउटा कि मतबाट कब्जा गर्ने। त्यो मतबाट कब्जा गर्ने बाटोमा आज जनताले तपाईँलाई पुर्याउनु भएको छ। यो गनाएको व्यवस्था, गणतान्त्रिक व्यवस्था फालौँ, धर्मनिरपेक्षता फालौँ, सङ्घीयता फालौँ, यो देशलाई संसारको डेमोक्रेटिक देश बनाउँ, प्रजातान्त्रिक मुलुक बनाउँ, त्यसको लागि राजा पुनर्स्थापना गरौँ भन्न चाहन्छौँ हामी। हाम्रो आवाज साई युवा शक्ति नेपालले स्थापना कालदेखि हामीले त सडकमा मात्रै कार्यक्रम गरिरहेछौँ। यो व्यवस्था विदेशी व्यवस्था हो। यो व्यवस्था आएपछि अब अहिले हेर्नुहोस् त, भर्खर आज शपथ खाए क्यारे, प्रत्यक्ष निर्वाचित संसद र शपथ खान बाँकी संसदको अभिमुखीकरण कार्यक्रम के भन्ने बन्यो, त्यो कसले गरायो? त्यत्रो होटेलमा योगा सेवा गराएर सारा त्यहाँ चाहिँ तपाईँको मोजमजा, त्यत्र हाम्रो खाडीमा हाम्रा नेपाली जनता युवाहरू जुन काम गरेर गएका छन्, आज त्यो युद्धले कस्तो अवस्था भयो होला, महँगी यत्रो बढ्दो छ। यो अवस्थामा फेरि विदेशी एनजिओले, आइएनजिओले राष्ट्रिय स्वतन्त्र पार्टी कब्जा गरेको सङ्केत गर्छ त्यो अभिमुखी कार्यक्रमले गर्दा। अब तीन तहको सरकारमा यो संविधानले व्यवस्था गरेको तीन तहको सरकारमा स्थानीय सरकार त पूर्ण रूपमा आइएनजिओको कब्जामा छ। त्यो भएभरका मेयर 753 पालिकाको मेयरलाई सोल्टी होटलमा लाने भोज खुवाउने, विदेशीको भ्रमण गराउने र विदेशी काममा लगाउने, यो सबै कुराबाट हामी मुक्त हुन चाहन्छौँ। त्यसको लागि यो संविधान 2072 को संविधान संशोधन मात्रै होइन, खारेजै गर्नुपर्छ। अन्तरिम संविधान बनाउने र अगाडि बढ्ने। अब अहिले हेर्नुहोस्, भोलि 6 गते हामी साई युवा शक्ति नेपालले, आयोजक साई युवा शक्ति नेपाल भयो नि, यो साझा जनताको कार्यक्रम हो। यो जनताको कार्यक्रममा जनता जोडिन हुन हामी अनुरोध गर्न चाहन्छौँ। पार्टीको झन्डा बोकेर तपाईँहरू अस्ति भर्खर चुनाव सकियो, पार्टीको झन्डा बोक्दा बोक्दा वाक्क हुनुभयो होला। अब भोलि हाम्रो 6 गते रत्नबारमा राष्ट्रिय झन्डा बोक्ने, राजा चाहियो भन्ने, भागेको राष्ट्रपति, जनता मर्दा नबोल्ने राष्ट्रपति, जनताले लखड्दा राजीनामा नदिने राष्ट्रपति, पदमा टाँसिएर बस्ने राष्ट्रपति, त्यो उमेरमा उहाँलाई के को पदको लोभ होला? अचम्म लाग्छ। यत्रो लोकप्रिय हासिल गरेको बालेन शाहले त्यो भागेको राष्ट्रपतिबाट शपथ खाँदा यो देशको दृश्य कस्तो होला संसारले हेर्दा? शीतल निवास आगो लगाएर यो राष्ट्रपति चाहिँदैन भनेर लहटेको होइन, त्यही राष्ट्रपतिको शपथ खाँदा अब स्वतन्त्र पार्टीको हविगत के होला? हामी भन्न चाहन्छौँ, अहिले भागेको राष्ट्रपतिलाई ससम्मान विदाई गर्नुहोस्। नेपालको राजालाई त यो संविधान यो नेताले अपमान गरे, पूर्व राष्ट्र अध्यक्षको सुविधा पनि दिएनन्, त्यतिसम्म तिरस्कार गरे। यो भागेको राष्ट्रपतिलाई हामी राष्ट्रसत्ता पुनर्स्थापना भएको खण्डमा हामी पूर्व राष्ट्र अध्यक्षको सुविधा दिन्छौँ। तर अब राष्ट्रपतीय सिस्टमलाई निरन्तरता दिनु महाभुल हुनेछ, महाअपराध हुनेछ। राजाले चाहिँ 63को आन्दोलनमा 19 जना मान्छे मर्दा हाँसी हाँसी पत्रकार सम्मेलन गरेर गद्दी त्याग गरे। आज यो गणतन्त्रबाट असन्तुष्ट भएर नेपाली जनताले गरेको आन्दोलनमा, जेनजी रूपी आन्दोलनमा 78 जना मान्छेको ज्यान गयो। त्यो रगतको चिन्ता नगरिकन अझै पनि राष्ट्रपतिको कुर्सीमा टाँसिएर बस्ने नेपालको भगुवा राष्ट्रपति रामचन्द्र पौडेललाई के भन्ने हामीले? नेपालको बेइज्जत भएको छैन? अझै पनि राजा भएको देश खोजेर भ्रमण गर्नुहुन्छ उहाँ गएर। त्यस कारणले हामी भन्न चाहन्छौँ, नेपालको शिर ठाडो हुन, नेपालको इज्जत आउन, नेपालको राष्ट्र प्रमुख पनि संसारले सम्मान गर्ने खाले हुनु पर्यो, सम्मान हुनु पर्यो। त्यो भनेको ज्ञानेन्द्र सरकारलाई नारायणीमा विराजमान गराउने, शिरपेच लगाएर राख्ने, राजदण्ड बोकाएर राख्ने, अमेरिका राष्ट्रपति झुक्नेछ त्यति गर्न सकियो भने विदेशी हस्तक्षेप अन्त्य हुनेछ। राजालाई नारायणीमा राख्ने, बालेन शाह सिंहदरबारमा बसेर देश चलाउने, त्यो हुँदा चाहिँ यो देशको सम्मान पुनर्स्थापना हुनेछ। भ्रष्टाचारलाई जेल हाल्न सकिनेछ। भ्रष्टाचारमुक्त समाज र यो देशमा नागरिक सर्वोच्चता कायम गर्नको लागि राजसंस्था अपरिहार्य छ। राजासहितको प्रजातन्त्र हुँदा अहिले आएका यो चाहिँ उपलब्धिहरू गुम्ने होइन। अहिले भएको लोकतन्त्र, अहिले भएको प्रजातन्त्र झन् बलियो हुनेछ। नेपाली जनताको स्वतन्त्रता झन् बलियो हुनेछ। नेपाली जनतालाई बोल भनेर टुँडखेल बनाइदिने राजसंस्था, त्यो नै हामीलाई चाहिएको छ। त्यस कारणले यो विषयमा अब राजसंस्थाको विषयमा गहिरो अध्ययन जहाँसम्म लाग्छ मलाई बालेन्द्र शाहले गर्नुभयो होला। रबि लामिछाने पनि हिजो राजसंस्थाको बखान गर्दा गर्दै गर्दा गर्दै त्यो मिडियामा बोल्दा बोल्दै अहिले आएर नेता हुनुभएको छ। उहाँलाई पनि राजसंस्थाको महत्त्व थाहा होला। तर यो बिग्रिएको, भत्किएको, यो सिद्धिसकेको प्रचण्डको गणतन्त्रमा पहिलो फेरि तपाईँहरू नजान। एकचोटि पहिलो गएर काङ्ग्रेस एमाले धोका चाहिँ गल्ती गर्यो। हिजो 47 सालको संविधान राजासहितको प्रजातन्त्र बनाउने नेपाली काङ्ग्रेस 63को आन्दोलनमा पछि माओवादीसँग डराएर माओवादीले बोकेको गणतन्त्रमा पहिलो गएपछि आज काङ्ग्रेसको अभिगत के भयो, एमालेको के भयो? र यत्रो जनमत, यत्रो जनविश्वास प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टी बालेन शाह, रबि लामिछाने हो। तपाईँहरू पनि कान्छो गणतन्त्रवादी भएर पहिलो नजानुहोस्। तपाईँहरूको विचार, तपाईँहरूको सिद्धान्त अब राजासहितको प्रजातन्त्र हुनुपर्छ, त्यो विधानमा राख्नु होला, त्यो म अनुरोध गर्न चाहन्छु। र हामीले गर्न नसकेर हामीले राजसंस्थाको मुद्दा बालेनले बोक्नुपर्छ, रविले बोक्नुपर्छ भनेको होइन। राजसंस्थाको मुद्दा हाम्रो प्याउ होइन, राजसंस्थाको मुद्दा नेपाली जनताको साझा हो। बालेन शाह पनि नेपाली हो, बालेन शाह पनि राजाको प्रजा नै हो। अहिले भएको राष्ट्रपति रामचन्द्र पौडेल पनि राजाको प्रजा नै हो, रबि लामिछाने पनि राजाको प्रजा नै हो।
त्यो हैसियतमा रहेको राज संस्था श्री 5 ज्ञानेन्द्र सरकारलाई गद्दी आरोहण गरौँ, देश बचाउँ, राजा जनता एक हौँ र यो देशलाई सुशासन र दिगो शान्तिमा अगाडि बढाउँ। अब राज संस्था पुनर्स्थापना भएन भने त हामी आन्दोलन गरिरहन्छौँ। हाम्रो आन्दोलन बढ्दो छ। हाम्रै आन्दोलनको जगमा उब्जिएको जेनजी आन्दोलन हो। बोल्न, यो व्यवस्था विरुद्ध बोल्न त्यो साहस, त्यो आँट हामीले पटक पटक वर्षौँ गरे आन्दोलनको कारणले जेनजी युवाहरूले पाए। भोलि हामी बालेन सरकार विरुद्ध, बालेन सरकारको राम्रो कामको विरुद्ध हामी जाँदैनौँ, तर यो गणतान्त्रिक व्यवस्थाको विरुद्ध त हामी आन्दोलन गरिरहन्छौँ। त्यसैले अब हामीले आन्दोलन गर्नु नपरोस्, सडक शान्त होस्। बालेन शाहज्यू र राष्ट्रिय स्वतन्त्र पार्टी लगायत सबैले स्वीकार्ने सर्वपक्षीय राष्ट्र प्रमुखको रूपमा, स्थायी राष्ट्र प्रमुखको रूपमा श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गर्न सम्पूर्ण नेपाली जनता एक ढिक्का हौँ भन्न चाहन्छु। र विशेष गरी भोलि 6 गते 2 बजे आम नेपाली जनता, तपाईँ राजा कहिले आउँछ, कसरी ल्याउने भनेर क्वेसन गरेर बसी होइन, आउनुहोस् भोलि रत्नपार्कमा आउनुहोस्, रत्नपार्कमा जोड्यौँ। राजा भनेको सबैको साझा सम्पत्ति हो, सबैको साझा सम्पत्ति, सबैको साझा राष्ट्र प्रमुख श्री 5 ज्ञानेन्द्र सरकारलाई पुनर्बहाली गर्नको लागि हुने जनजागरण कार्यक्रममा सहभागी हुन म अनुरोध गर्न चाहन्छु। दलीय राष्ट्रपतिबाट यो देशलाई मुक्त दिउँ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। जय देश, जय नरेश।